हेलो नमस्ते, फेरि पनि नयाँ दिन नयाँ भिडियो लिएर म आइसकेको छु साथीहरू। अनि नि अघि नै भिडियो स्टार्ट गर्नु पर्यो भन्दै थिएँ, त्यतिकै व्यस्त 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 भएर अनि अहिले बल्ल हाम्रो अर्को ड्युटीतिर आएको छौँ। यहाँ होटेलमा आएर चाहिँ म भिडियो स्टार्ट गर्दैछु। अनि अहिले पनि अब यहाँ मेरो डिपार्ट यहाँ सरसफाइ गर्नेतिर छ, अनि सरसफाइ गर्न लागेको। अनि किन अघि नै भिडियो स्टार्ट गरिनँ भन्दा उताको भिडियो आजबाट हाम्रो नानी बाबुहरूको एक्जाम थियो, अनि एक्जामको लागि तयारी, क्वेसन पेपरहरू तयार गर्नु, भोलिको लागि अरू अरू त्यस्तै त्यस्तै कामहरू परेर चाहिँ एकदम बिजी भएको हुनाले चाहिँ अहिले यहाँनिर दिनको 4 बजी भिडियो स्टार्ट गर्दैछु। अनि कन्टेन्ट is everywhere भने जस्तो। अनि यहाँनिर म चाहिँ यहाँनिर हाम्रो होटेलमा यहाँनिर सुनसान छ अहिले। यहाँनिर अब म काम गर्न लागेको छु। अनि मेरो काम ड्युटी झाडु यहाँ बोकेर सरसफाइ गर्न लागेको छु, झाडु बोकेर गर्दैछु। अनि सायुलाई पढाउँदै अब उसको पनि एक्जाम छ, बल्ल 3टा सक्यो, अझै 4टा बाँकी छ। अनि उसलाई पनि पढाउनु पर्ने हुन्छ। लोचना आफ्नो ड्युटी गर्नुहुँदैछ। अनि एकातिर आफ्नो स्कुलको प्रेसर, अर्कोतिर छोरालाई पढाउनु पर्ने प्रेसर, त्यो सबै मिक्स भएर न निन्द्रा पुग्छ न यत्तिकै आराम गर्नु पाइन्छ। एकदम गाह्रो भइरहेको छ साथीहरू। अनि कहिले छुट्टी हुन्छ अनि भ्याकेसन चाहिँ मजाले मनाउनु पर्ला भन्ने यहाँ जोस जागरका साथ अनि यहाँ माइन्ड मेकअप गरेर काम गरिँदैछ साथीहरू। म त अनिन्दो पनि छु, रातभरि युट्युब हेऱ्यो, लाइभ बसेको हेऱ्यो, अनि त्यसो गर्दा गर्दै अनि रातभरि बसेर अनि म त 2-3 घन्टा जति सुतेँ होला, निन्द्रै पुगेको छैन। बिहान पनि छिट्टो उठ्नुपर्ने हुन्छ आफ्नो कामहरूले गर्दा। अनि यस्तै छ। अनि म चाहिँ अब मेरो काम गर्नु पर्यो साथीहरू। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला साथीहरू। मैले बढार कुरार सरसफाइ गरिसकेँ। अनि म चाहिँ यहाँनिर यो मेरो फेभरेट होटेलको प्लेस यहाँनिर आएर चाहिँ भिडियो बनाउनु मन लाग्छ कि। अनि यस्तो उराट विराट लाग्दो यो चैते खडेरीमा यो फुल फुलेको हेर्दा चाहिँ एकदम मजा आउँछ कि। अनि यसरी रुखहरू पनि भएको हुनाले यहाँनिर बाहिर आउँदा चाहिँ मजा आनन्द आउँछ। आज चराहरू चाहिँ कराइराखेको छैन। अनि यो हावाले गर्दा यो फुलहरू झरेर नि अस्तिको भिडियोमा पनि देखाएको छु साथीहरू, र पनि फुल्न चाहिँ छोड्दैन क्या, यसरी फुलिराखेको छ। अनि यो फुलेको फुलहरू हरियालीले गर्दा कस्तो आनन्द बनाउँछ क्या साथीहरू, मनै आनन्द फुरुङ्ग बनाउँछ। अनि घाम लागिराखेको छ। अनि 4:30 4:45 भइसक्यो। यतिखेर यस्तो घाम छ क्या। अनि गर्मी भनेको भर्खरै स्टार्ट हुँदैछ नि त। अनि अब कस्तो होला है, जेठ वैशाख जेठ असार साउन भदौसम्म हामीले गर्मी सहनु पर्ने हुन्छ। यो झापामा त एकदमै गर्मी हुन्छ। झापातिर हामी झापातिर अनि चिसो खाने चाहिँ कता जानुपर्ने हो, दमक बसाइ हुँदैन जस्तो छ। हाम्रो कालु चाहिँ पढ्दैछ। भोलि कुन कुनको हो सायु?
नसले आँखामा
भोलि कुनको एक्जाम? सेरोफेरो हो। अनि यो सोसियलै नेपालीबाट दुईवटा छ क्या। अनि सेरोफेरो पनि नेपाली पनि भएर यस्तो गाह्रो हुन्छ पढ्नलाई, केही शब्दहरू बुझ्दैन बुझिँदैन, तिमीलाई गाह्रो हुन्छ नि इङ्ग्लिसहरूभन्दा गाह्रो छ।
ल्याउँछ बेफाइदा। कति छिटो क्वेसन एन्सर
आएर कि नआइपुग्दैछ नि? आइरहेछ, राम्रो पढ है।
तिनटाको आइसक्यो वान तिनटा।
अनि नि साथीहरू, आज त्यस्तो भिडियोमा विशेष त छैन। अब म चाहिँ मलाई लागेको कुराहरू अनि मलाई भन्न मन लागेको कुराहरू सेयर गर्छु। अनि हजुरहरूसँग गफ गर्नु पर्यो भनेर म चाहिँ यहाँ टक्क सुनसान छ नि त बाहिर अहिले। अनि यहाँ आएको छु ल, 5 बजिसक्यो, घामै डुबेको छैन क्या अहिलेसम्म, लाइन नभएर। अनि भर्खरै अनि अहिले आएको छ क्या बत्ती। हाम्रो कुलमान सरले हिजो राजीनामा दिनुभएको होला, राजीनामा दिएको होइन, दिन जबरजस्ती लगाइएको हिजो मात्रै भएको छ। अनि आजबाट बिहान 10 बजेबाट लाइन नआएको, अनि दिउँसोभरिभरि एकछिन आयो, अनि अहिले बल्ल आएको छ। के थाहा अब भरे पनि जाने हो कि होइन, अब के प्रब्लम होला। तर अब उहाँ नहुँदाखेरि हामीलाई चाहिँ अब मन जितेको मान्छे हो नि त, त्यही भएर अनि प्यारो लाग्छ। अनि उहाँ नहुँदा अब के, अब उहाँ हुँदा मात्रै हामीलाई बत्ती झिलिमिली उज्यालो हुन्छ जस्तो त्यो भित्री छापै परेको छ क्या। अनि सो साथीहरू, मैले टिकटक भिडियो पनि बनाएको छु, अनि अब त्यतिकै मलाई लागेको कुराहरू सेयर गरेको छु, अनि टिकटकमा हालेको छु। मेरो टिकटक आइडी पनि प्रवीणा राई बेगुनियै छ, हजुरहरूले त्यहाँ पनि हेर्न सक्नुहुन्छ। अनि मैले के भनेको छु त हो त्यो क्लिप चाहिँ अनि यहाँनिर हाल्छु ल साथीहरू। नमस्ते, म नेपाली र नेपाली हुनुमा एकदमै गर्व गर्छु। अनि नेपाल भन्न बित्तिकै सुन्दर, शान्त अनि प्यारो लाग्छ क्या, हजुरहरूलाई पनि त्यस्तै लाग्छ होला। तर चोर, फटा, बलात्कारी, भ्रष्टाचारी, देश बेचुवाहरूलाई चाहिँ हाम्रो नेपाल सरकारले प्रोटेक्सन दिएर राखेको छ क्या। त्यो कुराले गर्दा चाहिँ एकदम दुःख लाग्छ। अनि अब राम्रो काम गर्छु भनेर अघि बढ्ने जुन व्यक्तिहरू हुनुहुन्छ नि, देशको निम्ति, जनताको निम्ति राम्रो गर्छु भनेर विश्वसम्म आफ्नो नाम चम्काएका व्यक्तिहरू, कुलमान घिसिङ जस्ता हिराहरूलाई चाहिँ हाम्रो देशका ठुलो ओहदामा भएका नेताहरू नेपाल सरकारले चाहिँ कहिले पनि चिनेनन् र चिन्नै चाहँदैनन्। त्यो कुराले गर्दा चाहिँ एकदमै दुःख लाग्छ। अनि म नेपाल सरकारलाई क्वेसन गर्न चाहन्छु, राम्रो काम गर्ने, देशको निम्ति केही गर्छु भन्ने व्यक्तिलाई चाहिँ नेपालमा ठाउँै छैन कि क्या हो, हाम्रो देशमा ठाउँै छैन, त्यही क्वेसन गर्न चाहन्छु क्या म नेपाल सरकारलाई। हजुरहरूले टिकटकको भिडियो पनि हेरिहाल्नुभयो, मैले यहीँ सेयर गरेँ। अनि मलाई त्यस्तै लाग्छ क्या साथीहरू। अनि हाम्रो नेपालमा चाहिँ अनि जो जो व्यक्तिले चाहिँ राम्रो काम गर्नु खोज्छ उसको खुट्टा तान्ने, नराम्रो भन्ने, कमजोरी पक्षहरूलाई पुरा खोतल्ने, कहाँ कहाँ कहिलेको हेर्ने त्यस्तो गर्छ क्या। अनि अब राम्रो काम गर्नेलाई राम्रो पनि सपोर्ट पनि दिन जरुरी छ जस्तो लाग्छ है। म पनि प्योर हार्टेड पर्सन भएको हुनाले अनि मलाई चाहिँ त्यो गलत यताउता यताउता त्यो गरेको पटक्कै मन पर्दैन। अनि जानाजान गर्नु पनि हुँदैन जस्तो लाग्छ कि। अनि अन्जानमा भुलमा अब कोही कहीँ कतै केही उयो हुनसक्छ कि, तर मान्छेले अब जानी जानी अब भ्रष्टाचार गरिराखेको हुन्छ, कसैलाई केही नराम्रो असर पुग्ने टाइपको हरेक क्रियाकलापहरू गरिराखेको हुन्छ। त्यस्तोहरू चाहिँ नगरौँ भन्छ क्या, भन्छु म चाहिँ, मलाई लागेको कुरा अब त्यही हो। अनि हाम्रो नेपालमा चाहिँ अब हातमा, हाम्रो औँलामा गन्न सकिने मात्रै राम्रो मान्छेहरू छन् क्या। अब हुनु त अब सबैको मन एउटै हुँदैन, मलाई चाहिँ त्यस्तो लाग्छ। हातमा मेरो औँलामा गर्न सक्ने मात्रै छन्। अनि हामीले चाहिँ गर्नै नसकिने अनगिन्ती हुनु पऱ्यो क्या हाम्रो नेपालमा राम्रो अब देशको लागि विकास गर्ने, अनि देश राष्ट्रलाई माया गर्ने, देशभक्त, जनताको लागि राम्रो गर्ने, देशको लागि नसोच्ने, जनताको लागि नसोच्ने नेता के नेता? अनि मलाई चाहिँ त्यो मन पर्दैन। अनि जनताको नेता हुनु पर्यो। हुन त म राजनीतिक क्षेत्रको मान्छे पनि होइन, अब केही पनि होइन, तर हामीलाई चाहिँ अब यो राजनीतिक दलहरूको क्रियाकलाप, उहाँहरूको हरेक उसले गर्दाखेरि चाहिँ हामीलाई नराम्रो छाप परिसकेको छ क्या। कहिले पनि अब फल्ना नेता फल्ना यस्तो भन्दाखेरि चाहिँ अनि अब हामीले सिधै अब हुनु त अनि हजारौँमा एउटा राम्रो काम गरेको होला, अनि तर त्यो नराम्रो कामले नै जित्छ क्या साथीहरू। तर अब मान्छेको गल्ती एकचोटि हुन्छ, तर त्यो बार बार गल्ती पनि अब दोहोऱ्याउँदै लानु हुँदैन क्या। अनि अब गलत मान्छेलाई नै चुनेर अनि फेरि त्यसलाई नै चान्स दिनुपर्छ, सुध्रिन्छ कि सुध्रिन्छ कि भन्ने। त्यही गरेर हुनु त त्यो ओहदामा पुऱ्याउने हामी नेपाली जनता नै हौँ। अनि त्यो गर्नु नि हामी जबसम्म नेपाली जनताहरू नै चेन्ज हुँदैनौँ तबसम्म हाम्रो देशको राष्ट्रको विकास पनि हुँदैन र हामी जनताले दुःख पाउँछौँ। मलाई चाहिँ त्यस्तै लाग्छ साथीहरू, मलाई लागेको कुरा मात्रै हो, अनि कोही कसैलाई असर पर्ने गरी मैले भनेको होइन। अनि हामी पनि अब नेपाली हो, नेपाली जनता हो, अनि देशको लागि माया लाग्छ, देशको माया छ, अनि अब केही त बोल्नु पाउनुपर्छ नि है। अब त्यही भनेर मात्रै मेरो रायहरू हजुरहरू समक्ष मैले पेस गरेको हो, मैले भनेको। अनि यहाँनिर आज मेरो भिडियोको कन्टेन्ट पनि थिएन। अनि विशेष आज चाहिँ अब रेस्ट गर्नु पर्यो। अब काम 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 गर्दाखेरि क्यामेरा तेर्साएर मोबाइल तेर्साएर अब भिडियो गर्ने कुरा पनि भएन। हाम्रो कामतिर नि अब धेरै फोकस हुनुपर्छ नि त। त्यो भएको हुनाले अनि एकदम गलेर अनि अब व्यस्त भएरै आज चाहिँ होस् भनेर भनेको थिएँ। अनि यहाँ आएको अनि फेरि काम साथसाथै अनि अब हल्का हुँदाखेरि त के गरौँ कसो गरौँ हुन्छ क्या। मलाई चाहिँ साथीहरू साँच्ची भनेको त्यो फ्री बस्नु चाहिँ मन नै लाग्दैन। अनि मलाई पुरा रेस्ट चाहिएको छ मेरो ज्यानलाई भनेर त्यो मलाई फिल भइराखेको हुन्छ। र पनि म के गरौँ कसो गरौँ त्यो हुन्छ क्या। अनि दिनमा भनेको मलाई अब निन्द्रा जति झपझप लागे पनि आँखा चिम्म भए पनि मेरो माइन्ड भनेको सुतेकै हुँदैन कि कोही कस्तो खाले मान्छे। अनि त्यस्तो भएको हुनाले अनि म चाहिँ अब यो भिडियो नै गर्नु पर्यो अनि आज पनि अपलोड गर्नु पर्यो भनेर म चाहिँ अब यहाँ भिडियो बनाउँदैछु। अनि त्यस्तो विशेष त छैन। अनि त्यही माथि बिहानबाट अब लाइन गएको गई। अनि यो प्रब्लम त अनि निकै भएको थियो, यस्तो भएको थिएन। अनि खोइ आज हाम्रो यहाँ दमकतिर मात्रै हो कि न्युजहरू पनि हेरेको छुइनँ। हेर्न चाहिँ मैले हाम्रो यहाँ दमकमा मात्रै, दमकको पनि यो 1 नम्बर एरियामा मात्रै हो कि कता कता हो मलाई थाहा छैन। बिहान 10 बजीबाट गएको लाइन अनि बिचमा आउँदै फेरि जाँदै अनि अहिले भर्खरै 5 बजी आएको छ लाइन। अनि हजुरहरूकोतिर कस्तो के छ मलाई थाहा भएन, के कारणले यस्तो भइराखेको छ। अनि दुःख लाग्छ क्या साथीहरू। अनि जति जति अब गर्मी बढ्दै जान्छ अनि अस्तितिर अब यसरी लाइन नजाने, अनि गर्मी महिनामा अब फ्यान बिना होइन कहाँ बस्न सकिन्छ त। अनि फ्यान बिना हुनेकोमा एसी बिना होइन चिसो पानी बिना बाँच्न सकिँदैन। झन् हामी व्यवसाय गर्नेलाई त अब 24 घन्टा फ्रिजहरू चलाउनु पर्ने हुन्छ। अनि कस्टमरहरू अब बसेपछि अनि फ्यानहरू चलाइदिनु पर्ने हुन्छ, चलेन भने अनि चिसो माग्दाखेरि चिसो दिन सकिएन भने त्यस्तो प्रब्लमहरू हुन्छ क्या। अनि त्यस्तो प्रब्लमहरू चाहिँ नआओस् पर्छ के भनिन्छ, के गर्नु हो, प्रब्लम खडा भइदिन्छ साथीहरू। अनि यो गर्मीको कारणले मेरो छोरा पनि पढ्दै गरेको यहाँ टाउको दुख्यो भनेर यहाँ औषधि प्यारासिटामोल दिएर अनि सुतिराखेको छ। गर्मीले अब के के रोग आउने हो, त्यही माथि हिजो अस्ति हुरी बतास आयो कि, अनि त्यसको कारणले चाहिँ के भन्छ बाहिरी कता कता टाढोको रोगहरू उडाएर ल्याउँछ अरे भन्ने उहिले सुनेको के हुन्छ पनि होला जस्तो लाग्छ। अनि उँभो उँधो हुने, ज्वरो आउने, पेट दुख्ने, के के हुने अनि भइराखेको छ सबै नानी बाबुहरू ठुलोहरूलाई पनि। अनि मेरो छोरा त हतपत अब हाम्रो साई त्यति बिरामी नहुने, अनि अहिले चाहिँ पढ्दा पढ्दै टाउको साह्रै दुख्यो अनि पेट पनि दुख्दैछ भनेर अनि अति नै नसकेर चाहिँ अनि आराम गर्नु लगाएको छु। अनि अब उसलाई एकछिन आराम गर्नु लगाएर पढाउनु पनि पर्ने हुन्छ। अनि अब हाम्रो कस्टमरहरू आउनु थाल्नुहुन्छ क्या। अनि अब हामी चाहिँ बेलुकी एकदम बिजी हुन्छौँ। अनि आजको लागि चाहिँ अनि अब त्यस्तो विशेष कन्टेन्ट थिएन, अनि मैले यत्तिकै भिडियो बनाएँ र पनि हजुरहरूले हेरिदिनु हुँदैछ होला। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। प्रवीणा राई बेबी नेल च्यानललाई माया गरिदिनु होला, यसरी नै साथ सपोर्ट दिनुहोला भन्दै आजको लागि चाहिँ बाई बाई।